तपाईले चाहिँ हिन्दू हुनको लागि तपाईले जनै त धारण गर्नु पर्यो। नाम चाहिँ हिन्दू, टुप्पी मिन्दु, टुप्पी मिन्दु कसरी हिन्दू? अनि चाहिँ सोधे जस्तो गर्ने, एक दुईवटा टपिक सोध्ने, तर सबै हिन्दूमा चाहिँ टिक लगाइदिने।
सबै हिन्दू लेख्ने।
त्यो अब हुनु भएन। हिन्दूको जनसङ्ख्या 82% हो भनेर यहाँ चाहिँ दावा गर्नुको पछाडि के हो त? हिन्दू राष्ट्र बनाउनु पनि हो।
आवाज विहीनहरूको आवाज मूलवासी न्युज।
मूलवासी न्युज सब्सक्राइब गर्नुहोला।
आज हामीसँग मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङका केन्द्रीय सदस्य जीवन मङ्गोल हामीसँग हुनुहुन्छ। अत्यन्तै जल्दो बल्दो र तपाईँहरू सबैलाई काम लाग्ने एकदमै नयाँ बहस लिएर आउँदैछौँ, जो चाहिँ 2078 सालमा नयाँ जनगणना 10 वर्षपछि आउँदैछ। त्यस कारणले यो भिडियो धेरै महत्त्वपूर्ण छ। तपाईँले सुरुदेखि अन्तिमसम्म यो भिडियोलाई हेरेर हामीलाई साथ दिनुहोस् र धेरैभन्दा धेरै यो भिडियोलाई तपाईँले सेयर गरिदिनुहोस्, लाइक कमेन्ट पनि गर्नको निम्ति हार्दिक अनुरोध गर्दछौँ। हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
2078 जनगणना 10 वर्षपछि 2068 सालपछि आउँदैछ। हाम्रो मानिसहरूलाई चुनावको धेरै महत्त्व हुन्छ, कसले जित्छ र सरकार चलाउँछ भन्ने। तर विकसित देशमा चाहिँ जनगणना सबैभन्दा बढी महत्त्वपूर्ण छ, एकदमै महत्त्वपूर्ण।
यस,
किनभने जनगणना अनुसार बजेट विनियोजन हुन्छ, जनगणना अनुसार राष्ट्रको योजनाहरू निर्माण हुन्छन्, तत्कालीन मध्यकालीन दीर्घकालीन योजनाहरू बनाइन्छन्, पाठ्य पुस्तक शिक्षाका नीतिहरू लागू हुन्छन्, विकास निर्माणका कुराहरू लागू हुन्छन्। तर यो जनगणनामा चाहिँ हाम्रा मानिसहरू निधाएर बस्छन् र गणकहरूले चाहिँ अर्कै धर्म, अर्कै जाति, अर्कै होइन वर्ण, अर्कै पेसा लेखिदिन्छ। यो विषयमा तपाईँको धारणा के छ, के भनेर सूचित गर्नुहुन्छ? एकदमै बुझ्ने भाषामा, सरल भाषामा तपाईँले भन्नुपर्छ।
पहिलो कुरा त तपाईलाई धेरै धेरै धन्यवाद। जुन कुरा यो एउटा जल्दो बल्दो इस्यु पनि हो, यो जनगणना एउटा जुन नेपालमा राणा शासनबाट चाहिँ सुरुवात गरिएको थियो र त्यतिखेरको जनगणना र अहिलेको जनगणनामा धेरै फरक र जनगणनाको आफ्नै महत्त्व छ। मान्छेले सोच्दाखेरि यो जनगणना केही पनि होइन भन्ने सोचेको हुनसक्छ, होइन?
तर विकसित राष्ट्रमा त एकदमै महत्त्व छ नि त,
र यो एकदम महत्त्व छ।
पहिलो फर्स्ट नम्बरमा लिन्छ,
महत्त्व किन छ भन्दाखेरि त्यसमा गोपाल गुरुङले भन्नुभएको छ पाँचवटा कुरा: राजनैतिक, आर्थिक, धार्मिक, सांस्कृतिक, सामाजिक, शैक्षिक, होइन? यी पाँचवटा कुरालाई चाहिँ मध्यनजर गर्दाखेरि आज हाम्रो समाज कहाँ छ? जो कि शिक्षाबाट वञ्चित छ, धर्मबाट वञ्चित छ, राजनीतिबाट वञ्चित छ, आर्थिकबाट वञ्चित छ, शिक्षाबाट वञ्चित, सबै कुराले वञ्चित छ नि त, होइन?
आर्थिक कुराबाट भन्छ, शिक्षाबाट भन्छ, अब त हुँदा हुँदा स्वास्थ्य पनि
यो किन भयो त भन्दाखेरि यो हुनुको पछाडि कारण चेतनाको कमी। मान्छेलाई चाहिँ यहाँ के छ भन्दाखेरि सामाजिक संस्था खोलेर बसेका छन्, सामाजिक रूपान्तरण गर्छौँ भन्छ, तर समाजलाई कति प्रशिक्षित गर्यो, कति कार्यक्रमले लगेर गयो गाउँ गाउँमा, त्यो कुराले महत्त्वपूर्ण प्रश्न यहाँनिर छ। जनगणना व्यवस्था गरिनु, जनगणनामा चाहिँ आफ्नो धर्मको बारेमा चाहिँ उल्लेख गर्न नसक्नु, नजान्नु, गणकहरूले जे लेखिदियो अथवा तपाईँहरू त बुद्ध भने पनि ठिकै, हिन्दू पनि, हिन्दू र बुद्ध त एउटै हो, हिन्दू लेखिदिउँ भनेर भनिदिन्छ, हुन्छ। तर त्यसको असर कति छ थाहा छ?
कति डर लाग्दो छ।
डरलाग्दो भयावह छ नि त। तपाईँले अघि भन्नुभयो होइन, जनगणना जसको जनसङ्ख्याको आधारमा उसले पाउनुपर्ने अधिकार कटौती हुन्छ, त्यो कुरा सुविधाहरू कटौती हुन्छ, होइन?
सुविधा कटौती हुन्छ,
उसले विकासको योजनाहरूमा चाहिँ उसको कटौती हुन्छ, हर क्षेत्रमा कटौती हुन्छ।
पाठ्य पुस्तक भिन्नै तयार हुन्छ।
यो कारणले गर्दाखेरि पनि जनगणना अत्यन्तै महत्त्वपूर्ण छ। दोस्रो कुरा के छ भन्दाखेरि जनगणना जो अहिलेको सवालमा हिन्दू 84% भनेको छ नि त, होइन? हिन्दू 84% भनिसकेपछि हिन्दूलाई त 84% भन्दा ज्यादा चाहिँ अधिकार त गयो नि त, किनभने ऊ बहुसङ्ख्यक छ। अनि अर्को कुरा के छ भन्दाखेरि हाम्रो मान्छेहरू अल्पसङ्ख्यक सूचीमा चाहिँ सूचीकृत हुन तयार छ। अल्पसङ्ख्यकको 2-4 हजार त्यो के अरे पैसा के अरे चाहिँ लोभमा फसेर हाम्रो मान्छे अल्पसङ्ख्यक लेखाउनु, अल्पसङ्ख्यक लेखाउनु भनेको त उसले सुविधा पनि त अल्पसङ्ख्यक पाउने हो नि, होइन?
सुविधाबाट वञ्चित हुनु,
जब बहुसङ्ख्यक हुन्छ, बहुसङ्ख्यक हुनु भनेको सुविधा पनि उसले त्यही अनुसार पाउने। आज हाम्रो समाजमा तपाईँले हेर्नुहोस्, निजामती क्षेत्रमा हेर्नुहोस्, होइन, कुनै पनि कानुनी अथवा चाहिँ सरकारको चाहिँ के अरे कुनै पनि तहमा तब्कामा हेर्नुहोस्, सबै के छ भन्दाखेरि वर्चस्व कस 84% को छ हो। तर जो 80% भन्दा ज्यादा जनसङ्ख्या बहुल जनसङ्ख्या छ, त्यो जनसङ्ख्या भएको समुदाय त आज जम्मा 8% पनि छैन, पीडित छ।
पीडित,
पीडित मात्र होइन, महापीडित छ, उत्पीडनमा छ हो। त्यसो भएकोले जनगणना अति महत्त्वपूर्ण कुरा हो, अति महत्त्वपूर्ण विषय हो। जनगणनाले सबैको पूर्वाधारदेखि लिएर राष्ट्रको चाहिँ विकासदेखि समृद्धिको कुरादेखि लिएर त्यसका चाहिँ समाज र समुदायको समाज र समुदायको चाहिँ विकास र वृत्ति विकास उसको चाहिँ राज्यले गर्नुपर्ने दायित्वहरू त्यहाँ त्यो उसको चाहिँ जनसङ्ख्याले चाहिँ निर्धारण गर्ने कुरो भएकोले गर्दाखेरि यो महत्त्वपूर्ण छ।
10 वर्ष योजना बन्छ नि।
र यसमा चाहिँ हामीले चाहिँ सजग सचेत रहेर चाहिँ यो जनगणनामा चाहिँ आफ्नो धर्म, आफ्नो समुदाय, आफ्नो के हो होइन, आफ्नो राष्ट्रियताको सवालमा आफूले चाहिँ क्लियर भएर दिनुपर्छ।
तपाईँले यो कुरा बताइदिनु पर्यो। किराँतहरूलाई, बुद्धिस्टहरूलाई, क्रिस्चियन, मुस्लिम, अब त्यो बाहेकको अरू जति पनि मानिसहरू छन् अथवा दलितहरूलाई कसरी चाहिँ के के गर्दा गरेर चाहिँ यो जनगणनामा चाहिँ आफ्नो अस्तित्व अथवा आफ्नो नाम धर्म चाहिँ उहाँहरूले स्थापित गर्न सक्नुहुन्छ, त्यो एकदम क्रमशः रूपमा तपाईँले बताइदिनु न।
पहिलो कुरा त के हुन्छ भन्दाखेरि मेरो धर्म के हो भनेर जान्नु पर्यो, त्यो सम्बन्धी आफूलाई चाहिँ ज्ञान हुनु पर्यो। मेरो धर्म यकिन हुनु पर्यो पहिलो नम्बर। अनि मेरो म को हो त, कुन समुदायको मानिस हो, मैले यकिन गर्नु परेन, त्यो यकिन गर्नु पर्यो, धर्म यकिन गर्नु पर्यो होइन। अनि त्यसपछि अब जनगणनामा त जो आउँछ नि, अब जस्तो यहाँ चाहिँ विभिन्न धार्मिक समुदाय छ, अब म एकछिन मानिलिउँ म बुद्धिस्ट हो, भोलि आउँछ गणक, गणकले भन्छ तपाईँ के अरे चाहिँ म बुद्धिस्ट हो भनेर चाहिँ गणकले राइट लगाइदिन्छ, कहाँ हिन्दू, हिन्दूमा किन लेख्नुभयो, हिन्दूमा किन राइट लगाउनु हो, हिन्दू भनेको एउटै हो, किनभने उसलाई त प्रशिक्षण दिएर राज्यले पठाएको हुन्छ, जहाँबाट जुन तहबाट चाहिँ गएको छ त्यो तहले त उसलाई प्रशिक्षित बनाएर गएको छ। अब त्यति बेला बुद्धिस्ट हो भने बुद्धिस्ट भनेर लेख्नु पर्यो। र अब त्यसको लागि के हो त भन्दाखेरि अहिले सङ्गठनहरू पनि छ, धर्मोदय सभा छ, धर्मोदय सभाले चाहिँ भूमिका निर्वाह गर्नु पर्यो, क्रिस्चियनहरूको क्रिस्चियन महासङ्घले चाहिँ भूमिका निर्वाह गर्नु पर्यो, अरू चाहिँ किराँतको किराँत सङ्घले चाहिँ सङ्घ संस्थाले चाहिँ त्यसको भूमिका निर्वाह गर्नु पर्यो। अब चाहिँ आफ्नो आफ्नो धर्मको चाहिँ जो त्यसको संरक्षण र सम्वर्धनको लागि काम गरिरहेछ उहाँहरूले त्यो काम गर्नुपर्छ नम्बर वानमा।
ठिक छ। दलितहरूले चाहिँ यो 2000 धेरै एकदमै 2078को जनगणनालाई लिएर दलितहरू 14% देखाएको छ राज्यले होइन, तर यहाँ धर्मको हिसाबमा दलितहरूले चाहिँ हिन्दू लेखिदिनुहुन्छ होइन। तपाईँ दलितहरूलाई के सजेसन दिनुहुन्छ के?
पहिलो कुरा त एउटा चाहिँ हामी धर्मनिरपेक्ष मान्ने भएकोले गर्दाखेरि पनि हामीले यही धर्म मान्नुपर्छ भनेर हामीले सजेस्ट गर्न चाहिँ मिल्दैन होला होइन। तर के हो त भन्दाखेरि जुन कुराले तपाईँलाई चाहिँ विभाजन गर्यो, जुन कुराले तपाईँलाई उत्पीडन दियो भने त्यो कुरा तपाईँले गर्नै पर्छ भन्ने, त्यो कुरालाई मान्नै पर्छ भन्ने, त्यो कुरालाई चाहिँ उजागर गर्नै पर्छ भन्ने कुरा चाहिँ नहुन सक्छ होइन। तर उहाँहरूले चाहिँ एउटा के सोच्नु पर्यो भने 21औं शताब्दीमा आएर आफू चाहिँ दलित भएर दलनमा परेर अझै पनि म अछुत नै हो, म के अरे चाहिँ अछुत अवस्थामै छु, मलाई चाहिँ छुन मिल्दैन होइन, यो चाहिँ छोइछिटो छ भनेर चाहिँ एक प्रकारको आफै खुम्चिनेतिर लाग्नु हुँदैन। त्यसको विकल्पमा अब सोच्नुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु। सोच्नु पर्यो, किनभने म आज पनि आजको समयमा पनि म सबैभन्दा पितको मान्छे हुनु पर्यो, कुकुरभन्दा पनि म तल्लो स्तरमा किन भएँ त? त्यो प्रश्न गरेर चाहिँ आफूले चाहिँ निर्णय गर्नु पर्यो। निर्णय गर्ने समय भनेको सधैँ आउँदैन, अब आउँदैछ, त्यो समयमा चाहिँ उहाँले निर्णय गर्न सक्नु पर्यो, सही निर्णय गर्नु पर्यो।
आउँदैछ, अब आउँदैछ, सही निर्णय गर्नु पर्यो। यो तपाईँहरूको जति पनि हामी जनजाति आदिवासी भन्छौँ, तपाईँ मूलवासी मङ्गोल भन्नुहुन्छ होइन। यो आदिवासी जनजातिले चाहिँ विशेष गरेर उहाँहरूको त किराँत अथवा उहाँहरू बुद्धिस्ट धर्ममा हुनुहुन्छ होइन, तर धेरैजसोले जानेर नजानेर हिन्दू भन्नु, उहाँहरूलाई तपाईँ के सजेस्ट गर्नु चाहनुहुन्छ?
सर्वप्रथम म यही मूलवासी न्युजबाट के भन्न चाहन्छु भने तपाईँ मूलवासी हो भने तपाईँले चाहिँ हिन्दू कसरी हुनुभयो भन्ने कुरा आउँछ नम्बर 1। अर्को कुरा के आउँछ भन्दाखेरि तपाईँले चाहिँ अब के अरे चाहिँ किराँत भन्नुभएको छ, तपाईँ मूलवासी मेरो धर्म के अरे चाहिँ हिन्दू मेरो धर्म हो भन्नुभयो भने त त्यो त गलत। किनभने तपाईँले चाहिँ हिन्दू हुनको लागि तपाईँले जनै त धारण गर्नु पर्यो, टुपी पाल्नु पर्यो, नाम चाहिँ हिन्दू, टुप्पी मिन्दु, टुप्पी मिन्दु कसरी भन्ने एउटा चाहिँ पहिला पहिला भन्थे बाहुनहरूले नै भन्नुभएको, बाहुन बाजेहरूले नै होइन।
टुप्पी पाल्नु पर्यो, आरती मन्त्र जप्नु पर्यो।
हो, त्यो गर्यो भने त ऊ हिन्दू हो। तर जो त्यो कर्मकाण्ड गर्दैन है, कर्मकाण्ड नगर्ने मान्छे त ऊ त के भन्छ, उनीहरूकै शास्त्रले पनि कर्म विलोप भइसकेपछि त ऊ त शूद्र हुन्छ भनेको छ नि त। शूद्र भइसकेपछि त ऊ त उसको स्थान त सबैभन्दा तल्लो दर्जा हो।
होइन, मैले भनेको
त्यसो भएकोले अब हिन्दू भनेर जसले चाहिँ आफूलाई गर्व गर्नुहुन्छ है, अब त्यो कुरा बुझ्नु पर्यो, त्यो ज्ञान हो।
त्यही भएर त खोसियो उहाँहरूको अस्तित्वहरू।
त्यो अब तपाईँ हाम्रो चाहिँ हिजो पो त्यो एउटा पिन्जडाको सुगा लाई जस्तो चाहिँ हिन्दू हिन्दू बन्न लगाए त अहिले त हिन्दू बन्नै पर्छ भन्ने त आवश्यकतै छैन, अथवा बुद्धिस्ट नै बन्नुपर्छ भन्ने आवश्यकता होइन। तर के हो त भन्दाखेरि मेरो धर्म के हो त, जस्तो म मुन्दुम मान्छु नि त, मुन्दुम मान्छु अथवा मैले किराँत भनौँला, म प्रकृति पूजा भनौँला, जेसुकै भनौँला नि, तर मैले यकिन साथ म प्रकृति पूजक भन्न सक्नु पर्यो के। त्यसो भएकोले तपाईँ एउटा चाहिँ प्रकृतिलाई मान्नुहुन्छ, तपाईँले आकृतिलाई पुज्नुहुन्न, तपाईँलाई ल ढुङ्गालाई नै पुज्नुभयो भने त्यो आकृतिविहीन तपाईँले ढुङ्गालाई पुज्नुभयो, आकृतिविहीन खोलालाई पुज्नुभयो, जो चाहिँ कुदिएको होइन, जो चाहिँ एउटा प्राकृतिक नेचुरल नै प्राकृतिक रूपमै त्यो छ, त्यो चिजलाई तपाईँ पुज्नुहुन्छ भने तपाईँ प्रकृति मान्ने हो नि त, होइन? बोन मान्नेले बोन लेख्नु पर्यो। अब अन्य धर्म जो मान्नुहुन्छ, क्रिस्चियन मान्नु होला होइन, अनि जैन मान्नु होला, मुस्लिम मान्नु होला, त्यो बाहेक कोही बोधि मान्नु होला, बोधि श्रमण के भनेर चाहिँ मान्नु होला, कहिले चाहिँ अनेक धर्म छ नि त आफ्नो आफ्नो चाहिँ होइन।
मुस्लिम मान्नुलाई जीवनजी, अब हामी टेक्निकल कुरा अलिकता टेक्निकल कुरामा तपाईँहरूमा जोड्न चाहन्छु। यो चाहिँ हाम्रो अलिकता वैचारिक कुराहरू गर्ने। अब टेक्निकल कुरा गर्दा चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो गाउँमा जति पनि हाम्रो सचेत नागरिक भन्न आउँदा हाम्रो दाजुभाइ दिदीबहिनीहरू विदेशमा हुनुहुन्छ, पढे लेखेको भन्ने, गाउँमा त नपढेको मान्छे हुनुहुन्छ। अब एउटै घरमा कोही छोरा क्रिस्चियन छ, कोही छोरा बुद्धिस्ट छ होइन, कोही छोरा किराँत मान्ने छ, तर गणक आउनुहुन्छ, अब बाउलाई सोध्छ अथवा त्यहाँको जो मुख्य मान्छे छ उसलाई सोद्धाखेरि चाहिँ अब त्यो गणकले केमा टिका लगाइदिन्छ त्यो त थाहा हुँदैन, टिक लगाइदिन्छ त्यो त थाहा हुँदैन। सबै हिन्दूमा कतिपल्ट अस्ति भर्खर एउटा पूर्वको एउटा जिल्लामा त्यहाँ राष्ट्रिय परिचय पत्र बाँड्ने बेलामा किराँत भनेको सबैजनाले हिन्दू लेखिदिएछ भनेर विरोध पनि भएको थियो। सायद त्यो बहस तपाईँले देख्नु पनि भयो होला होइन।
हो हो।
त्यो गणकहरूले त्यो जुन बेइमानी गर्छन् नि, त्यसलाई चाहिँ कसरी हामीले सुधार गर्न सकिला?
पहिलो कुरो गणकहरू एउटै मूलको, एउटै समुदायको, एउटै वर्णको, एउटै जातको भनेर जो भन्छ नि त्यो हुनु भएन, त्यो समावेशी आधारमा हुनु पर्यो होइन, बराबर सबैको आफ्नो प्रतिनिधित्व त्यहाँ खटाउने है। त्यो चाहिँ किनभने विगतमा के भयो त भन्दाखेरि त्यही हारिएका मान्छेहरू जाने अनि चाहिँ आफ्नो तरिकाले चाहिँ गराउने, प्रशिक्षित गराउने, अनि उनीहरूले चाहिँ के छ भन्दाखेरि हाम्रो मान्छेलाई चाहिँ सोझो सिधा मान्छेलाई चाहिँ के अरे उसलाई नखुलाइकनै अनि चाहिँ सोधे जस्तो गर्ने, एक दुईवटा टपिक सोध्ने, तर सबै हिन्दूमा चाहिँ टिक लगाइदिने, त्यो अब हुनु भएन।
सबै हिन्दू लेख्ने।
पहिलो कुरा राज्यको चाहिँ मापदण्ड, राज्यको चाहिँ जो राज्यमा चाहिँ समावेशीको कुरा छ नि त्यो हुनु पर्यो, समावेशी आधारमा गणकहरू हुनु पर्यो होइन। समावेशी आधारमा गणक भइसकेपछि आफ्नो समुदायको त उसले गर्छ नि त होइन, सबैले त गद्दार त्यसपछि त गद्दार गर्न पाउँदैन। अर्को कुरा के हो भन्दाखेरि जो समाजमा अगुवाई गर्ने हाम्रो समाजमा पनि छ नि त होइन, सबै नै विदेश त गएको छैनन्। अब समाजमा अगुवाई गर्ने, सङ्घ संस्था खोलेर बस्ने होइन, अब यायो खाहरू छन्, त्यसको सङ्गठन छ, त्यो सङ्गठनले काम गर्नु पर्यो। हाम्रो पनि सङ्गठनले त्यो काम गरिरहेको छ, सचेत गराइरहेको छ, सजग गराइरहेको छ, यो भनेको चाहिँ महत्त्वपूर्ण छ, टेक्निकल पार्टहरू बताइरहेको छ। भोलि यसरी चाहिँ हामीलाई फसाउन सक्छ, हामीलाई चाहिँ यो प्रकारले चाहिँ हामीलाई के गर्छ, हामीलाई पछि पार्न सक्छ, त्यो कुरा हामीले बताइरहेको छु होइन। त्यो कुरा काम त सबैले गर्नु पर्यो नि। अब उनीहरूले त अनेक रणनीति बनाउँछ होइन।
ठिक छ। यो कुरा भनिरहँदाखेरि अस्ति विश्व हिन्दू महासङ्घबाट एउटा विज्ञप्ति, प्रेस विज्ञप्ति आएको थियो। 2078 सालको जनगणनामा चाहिँ हिन्दूलाई कमभन्दा कम पार्ने र क्रिस्चियनहरूको यो रणनीति छ, अनि हामी चाहिँ 91% हिन्दू यसपालिको जनसङ्ख्यामा आएन त्यसलाई स्वीकार गर्दैनौँ भनेर उहाँहरूले त्यो प्रेस विज्ञप्ति, उहाँ त्यस्तो कुराहरू बहस भइरहेको छ। के छ तपाईँको?
अब सुन्नुहोस्, त्यसो भने त स्वीकार नगर्नेकै सवाल गर्ने हो भने 2068 को जनगणना पनि यहाँका मूलवासीहरूले स्वीकार गरेका छैन। अब के भन्नु, 2068 को जनगणना छ नि, त्यो 68 को जनगणनामा 36% मात्र आदिवासी जनजाति भनेर जो हामी मूलवासी भन्छौँ होइन, मूलवासीहरू अथवा चाहिँ मङ्गोलहरू त त्यति मात्र छ, के त्यति मात्र हो त नेपालमा? अर्को सवाल उठ्न सक्छ, जब कि धर्मको सवाल आयो, हिन्दू मान्ने चाहिँ 84% छ, अबको 2068 के अरे 78 को जनगणनामा 94% हुनुपर्छ भनेर चाहिँ विज्ञप्ति पनि जारी गरेका छन्, ध्यान आकर्षण पनि गरेका छन्। यो के हो त भन्दाखेरि हाम्रो समाजलाई एउटा मेन्टल्ली, एउटा साइकोलोजिकल्ली रूपमा चाहिँ प्रहार गरिएको छ, एउटा चाहिँ मानसिक रूपमा।
अथवा सेवा सुविधा खोसिँदैछ अझै धेरै।
हो, त्यो किन भन्दाखेरि उनीहरूले चाहिँ एउटा त्यो सुरुमै उनीहरूले रणनीति बुनेको, तर अब त्यसो भने नेपालमा ब्राह्मणले नै भन्ने गरेका छन्, हिन्दूको चाहिँ सङ्घ संस्थाहरूले चाहिँ खुलेरै भनेका छ नि त, हिन्दू चाहिँ रातारात बढ्यो रे, के अरे चाहिँ क्रिस्चियन चाहिँ भनेपछि कसरी 94% त हिन्दू पुग्छ त? पुग्छ। अनि बुद्धिस्ट छ, बुद्धिस्ट त 2068को जनगणनामा ल ठिकै छ फेक नै तथ्याङ्क भने पनि 9% त देखाएको छ नि त, किराँत देखाएको छ होइन, अनि चाहिँ विभिन्न अन्य धर्महरू छन् भनिसकेपछि 94% डाटाको चाहिँ कसरी निस्किन्छ त? ल 2068को जनगणनाले चाहिँ 82% मानेको छ होइन, 82% चाहिँ हिन्दू कसरी भयो? अब कि भारतको चाहिँ जोगी ल्याएर चाहिँ गणना गर्नु पर्यो?
होइन, त्योसँगै जोडिएको क्वेसन तपाईँले उत्तर दिनु भएन। मैले चाहिँ के जोडेको थिएँ भन्दाखेरि युरोपियन र अमेरिकनहरूले लगानी गरेको छ हिन्दूलाई खुम्चाउन निम्ति भन्ने त्यो प्रश्नको जवाब चाहिँ खोजेको थिएँ मैले।
होइन, युरोपियनले लगानी गर्नै पर्दैन। अहिलेको जमानामा 21औं शताब्दीमा कसैले चाहिँ लगानी गरेर यो गर त्यो गर भन्न पर्छ र भनेको होला। एक समयमा त्यस्तो पनि थियो, सधैँभरि त्यो हुँदैन, सधैँभरि लगानी गर्नेले पनि गर्दैन, एउटा समय एउटा ताक। तर एउटा कुरा के हो भने जस्तो नेपालमा
ठिक छ, त्यसो भने भारतले हिन्दूको लागि लगानी गरेको छ कि छैन होला त?
हिन्दूको लागि त अभियसली गर्छ, किन गरेकै छ। अब त त्यसको त विभिन्न प्रमाण लगानी उनीहरू त भौतिक रूपमै आएका छन् नि। तपाईँले देख्नुभयो भारतबाट चाहिँ आदित्यनाथ योगी आएर उब्रेको हो कि होइन त?
2078 सालको जनसङ्ख्यालाई मध्यनजर गरेर हिन्दू राज्य सहितको राजतन्त्र ल्याउने भन्ने कुरा पनि बाहिर बहसमा कता सूचना चौवाट भएको छ, के छ?
अब यो अब कुरा के छ भन्दाखेरि आजसम्म हिन्दूको जनसङ्ख्या चाहिँ नभएको जनसङ्ख्या नभएको तथ्यलाई चाहिँ तथ्याङ्कलाई चाहिँ ल्याएर हिन्दूको जनसङ्ख्या 82% हो भनेर यहाँ चाहिँ दावा गर्नुको पछाडि के हो त हिन्दू राष्ट्र बनाउनु पनि।
तपाईँहरूले के सूचना पाउनुभएको छ?
यो कुरा हाम्रो समाजले बुझ्नुपर्छ।
94 पुऱ्याउनु पनि त्यही हो पो।
94 पुर्याउनु भनेको त झन् के हो त भन्दा असली रूपमा नेपाल हिन्दू राष्ट्र नै हो भनेर प्रमाणित गर्नको लागि हो। तर यो कतैबाट पनि यो 94% तथ्याङ्क पुग्दैन, फेक तथ्याङ्क हो। जो भारतकै जोगीहरूले ल्यायो त्यहाँ चाहिँ भारतबाटै चाहिँ ल्याएर चाहिँ हिन्दूहरूले ल्याएर जोड्यो भने एउटा कुरा हो, नत्र भने त्यो सम्भव छ। अहिले 14% दलितहरू पुरै सबै हिन्दू मान्छन्, मान्दैन। 14% के अरे 13% हो दलितको खास जनसङ्ख्या देखाएको तथ्याङ्क भनेको 2078को 2078को जनगणनाले 68को 2068कै जनगणनाले मधेसीको चाहिँ 14% छ होइन, अनि मुस्लिमको कति 3% होला होइन।
68को
अब त जनसङ्ख्या घट्छ कि बढ्छ? घट्छ कि बढ्छ? जनसङ्ख्या त वृद्धि हुन्छ नि त। हरेक 70 वर्षमा चाहिँ जनसङ्ख्या दोब्बर हुन्छ भन्ने जनसङ्ख्यिक एउटा चाहिँ मान्यता नि, जनसङ्ख्याको मान्यता हो नि त वृद्धिको सवालमा।
मान्यता छ।
भनिसकेपछि त्यो त घट्दैन पक्कै पनि। जस्तो बुद्धिस्ट पनि 9%देखि घट्ने कुरा त आउँदैन नि, बढ्छ। भनिसकेपछि कसरी घट्छ त? हिन्दू चाहिँ कसरी बढ्छ, अरू चाहिँ कसरी घट्छ? अर्को कुरा के छ भन्दाखेरि यो अत्यन्तै भ्रम छरिएको कुरा चाहिँ के छ भन्दाखेरि क्रिस्चियनहरूलाई चाहिँ डलर ल्याएर चाहिँ अनि चाहिँ यहाँ क्रिस्चियनको जनसङ्ख्या बढाउने प्रभाव पार्यो। अहिलेको जमानामा मलाई लाग्छ कसैलाई प्रभाव पार्नु पर्दैन। अहिले जस्तो मैले आफ्नो अधिकारको बारेमा त बोलेको छु नि त होइन, किनभने मसँग चाहिँ म मेरो दिमागमा मैले त्यो सोच्न सक्छु, मेरो दिमागले सोच्न सक्छ, म चेतनशील प्राणी हो र मैले अधिकार मेरो अधिकारमा बाँच्नुपर्छ भन्ने मेरो माग छ। मेरो समाजलाई चाहिँ अधिकारमा बाँच्नुपर्छ भनेर म सिकाउँछु, मेरो समाजलाई डोर्याउँछु, किनभने मेरो गुरुले सिकाउनु भयो गोपाल गुरुङले कि अब समाजलाई अन्धकारबाट मुक्त गराउनुपर्छ। भनेपछि हामी त्यो आज त्यो सोच्न सक्ने वातावरणमा त आइपुगेका छौँ नि त। भनिसकेपछि हामीले कसैले गाइडेड गर्न पर्दैन। हाम्रो आफ्नै लगानीले, हाम्रो आफ्नै चाहिँ पौरखले, हाम्रो आफ्नै स्वाभिमानका साथ हामी आफै स्वाभिमानी भएर के गर्छौँ, हाम्रो समाजलाई चाहिँ यो काम नगर्नु होइन, आफ्नो चाहिँ के अरे चाहिँ अधिकार नगुमाउनु, अधिकारविहीन भएर बाँच्नु हुँदैन, न्याय के अरे न्यायमा बाँच्नुपर्छ, कसैको दयामा होइन। कसैको चाहिँ कसैलाई चाहिँ भिख मागेर बाँच्ने भन्दा पनि, दयामा बाँच्ने भन्दा पनि, मायामा बाँच्ने भन्दा पनि अधिकारमा जिउनुपर्छ भनेर हामी अब आवाज उठाउने त भइसकेका अवस्थामा कसैले लगानी गर्नुपर्ने, फन्डिङ गर्नुपर्ने आवश्यकता छ।
अब अन्तिममा कार्यक्रमको अन्तिम चरणमा हामी छौँ। 2078 सालको जनगणनालाई सबै धर्महरू एकदम व्यवस्थित भएर सही डाटा आउनको निम्ति, सबै धर्म सबै जातिहरू सही डाटा आउनको निम्ति के गर्नुपर्छ अन्तिममा तपाईँले सारांशमा भनिदिनुहोस् न।
मैले भनिहालेँ, पहिलो कुरा त के गर्नु पर्यो त भन्दाखेरि हाम्रो समुदायहरूलाई चाहिँ जनचेतनाको पनि आवश्यकता छ होइन, जो एउटा चाहिँ सचेतना फैलाउनु पर्यो। आफ्नो धर्म, अब धर्मको महलमा आफ्नो धर्म उल्लेख गर्न पर्यो, आफ्नो समुदायको महलमा समुदायको चाहिँ होइन, आफू कुन समुदायको कहाँ के हो, होइन, आफ्नो चाहिँ के छ वर्ण लिङ्ग सबै भाषा के बोल्ने त्यो सबै स्पष्ट उल्लेख गर्न पर्यो।
नम्बर 1।
नम्बर 1 हो त्यो, किनभने आवश्यकता छ। किनभने त्यसले चाहिँ तपाईँ हामीले म राई हो भन्ने, तर मेरो भाषा म मेरो भाषा बोल्दिनँ भने त मेरो भाषा फेरि के भयो, कमजोर साबित भयो। भाषा पनि उल्लेख गर्नु पर्यो, होइन, आफ्नो वर्ण लिङ्ग सबै चाहिँ उल्लेख गर्नु पर्यो, पेसा, होइन, त्यसले महत्त्व राख्छ है।
पेसा
नम्बर 2, जस्तो
गणकहरू भनौँ न।
गणकको कुरा छ, यो गणकको कुरालाई चाहिँ एउटै नस्लको मान्छेलाई चाहिँ पठाउन मिल्दैन, हाम्रो यो कुरा हो। किनभने एउटै नस्लको मान्छे पठाएर चाहिँ जो विगतमा त्यो घटनाहरू भए अबको घटनाहरू त्यो दोहोरिनु हुँदैन र त्यहाँ चाहिँ समानुपातिक प्रतिनिधित्व एउटा प्रतिनिधिमूलक बनाउनु पर्यो, सहभागीमूलक बनाउनु पर्यो है। आफ्नो जो चाहिँ राईहरूको एरियामा राई पठाउनु पर्यो नि त,
शेर्पाहरूको शेर्पा भाषाकै आधारमा पनि पठाउनु पर्यो नि, नत्र भने त शेर्पा बोलेको त बुझ्ने भएन नि त आर्य बाहुनले त, होइन?
शेर्पाको शेर्पा पठाउनु हो, पठाउनु पर्यो। त्यो जसले हो राई गाउँमा गएर चाहिँ के अरे चाहिँ त्यहाँ चाहिँ जो कि कतिपय अहिले पनि नेपाली भाषा बुझ्दैन, नबुझ्ने मान्छेलाई चाहिँ जबरजस्ती चाहिँ हिन्दू लेखादिएर हुन्छ।
र होइन, धेरै ठाउँमा छ।
त्यसो भएकोले उसको प्रतिनिधि त्यहाँ पठाउनुपर्छ, त्यो काम गर्नु पर्यो है।
राईको राई, तामाङको तामाङ, होइन?
त्यो दोस्रो है। तेस्रो कुरा के हो भने अब सामाजिक अभियान चलाउने सङ्घ संस्था चलाउनेहरूले सामाजिक विशेष गरी सामाजिक अभियन्ताले विशेष चनाको साथ कुन कहाँ कुन ठाउँमा कस्तो खालको गणकहरू पठाउँदैछ यसको निगरानी, प्रत्यक्ष निगरानी गर्नुपर्छ।
र सामाजिक अभियन्ताहरू।
र मेरो आह्वान के हो भने हामी आफै पनि त्यसको निगरानी गर्न जरुरी छ।
अब चौथोमा त मिडियाले पनि भूमिका खेल्नु पर्यो
र जति पनि मिडिया छ, अब चाहिँ सबैभन्दा ठुलो भूमिका भनेको मिडियाको, किनभने मिडियाको पहुँच अहिले अब सहर बजारमा बस्नेलाई त त्यति भनिराख्न जरुरी देख्दिनँ म, किनभने धेरै सचेत भइसकेका छन्।
सबैभन्दा बढी, होइन?
तर गाउँठाउँमा बस्ने समाज समुदायलाई चाहिँ अलिकति अप्ठ्यारो छ। अब गएर खुट्टाले चाहिँ घिस्रेर जाउँ धेरै समय लाग्छ होइन त्यो क्याम्पेन गर्न। तर मिडियाले ठुलो भूमिका एउटा मिडियाबाट चाहिँ गर्यो भने एकै ठाउँमा बसेर दुनियाँ चाहिँ लाखौँ मानिसहरूलाई चाहिँ एकै साथमा चाहिँ के गर्न सकिन्छ, सचेतना दिन सकिन्छ, त्यो पनि हो होइन। र त्यो विशेष गरेर सङ्घ संस्थाहरूले चाहिँ भूमिका खेल्यो भने सङ्घ संस्थाको त आफ्नो सङ्गठन छ होइन, त्यो आधारमा चाहिँ गयो भने सबैभन्दा हो।
केही गर्नै पऱ्यो नि, एकल फोनै गरे पनि।
अनि अर्को कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट, जो विदेशमा बस्नुहुन्छ, त म्याक्सिमम चाहिँ 60-80 लाखभन्दा ज्यादा विदेशमा बस्नु भएको छ, 80 लाखभन्दा ज्यादा युवाहरू विदेशमा हुनुहुन्छ, उहाँहरूले एक कल फोन गरेर ल गणकहरू त्यहाँ आउँदैछन्, तपाईँहरूले चाहिँ धर्मको महलमा यसरी लेखाउनुहोस् होइन, आफ्नो समुदाय, आफ्नो वर्ण, आफ्नो लिङ्ग, आफ्नो चाहिँ पेसा, कतिजना चाहिँ रोजगारमा छन्, कति बेरोजगार छन्, त्यो सम्पूर्ण डेटाहरू चाहिँ आफ्नो चाहिँ घरमा चाहिँ फोन गरेर, एक कल फोन गरेर है आफ्नो अभिभावकलाई, किनभने आफ्नो अभिभावक सोध्नेवाला छन् हो।
जो हुन्छ गाउँमा
त्यसो भएकोले उहाँहरूले भन्नु पर्यो, किनभने तपाईँहरू चाहिँ देश विदेशमा बस्नु भएको छ, विदेशमा बस्नु भएको छ, विदेशी अर्काकै भूमिमा तपाईँहरू श्रम मेहनत गरिराख्नु भएको छ है।
सम्झाउनु पर्यो।
त्यसो भएकोले यो कुरा बुझ्न जरुरी छ। मोस्ट इम्पोर्टेन्ट जनगणना भनेको महत्त्वपूर्ण कुरा हो। अघि मैले भनिसकेँ, जनगणना तपाईँको जनसङ्ख्याको अनुपातमा तपाईँले पाउने सुविधा हुन्छ, तपाईँको चाहिँ विकास वृद्धि, त्यहाँका चाहिँ समृद्धिको कुरा आउँछ र बजेटको कुरा, बजेट विनियोजनको कुरा आउँछ। त्यसो भएकोले यो कुरा नछुटाइकन आफ्नो गाउँ ठाउँमा, आफ्नो चाहिँ स्थानीय निकाय अथवा कुनै पनि ठाउँमा त्यो काम सुसूचित गर्ने काम चाहिँ गर्नुहोला भनेर म विनम्र निवेदन गर्दछु।
भनेको मतलब सबैजनाले एकदमै क्रियाशील भूमिका खेल्नु पर्यो।
क्रियाशील, किनभने अब टाइम लामो पनि छैन, अब तुरुन्तै सुरु हुनेवाला छ होइन। त्यसो भएकोले त्यो भूमिका चाहिँ विदेशमा बस्ने हाम्रो आम मूलवासी मङ्गोल दाजुभाइ दिदीबहिनीहरूलाई, आम यहाँ उत्पीडित, उपेक्षित, शोषित रहनुभएका अनि चाहिँ पछाडि पारिएका समुदायका चाहिँ जो विदेशमा बस्नु भएको छ उहाँहरूलाई यो सचेतना धेरै कुराहरूको थाहा पनि भइसकेको अवस्था हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूले नछुटाइकन आफ्नो बुवा आमा काका दाजुभाइ भाइ बहिनी को छ जो छ उहाँहरूलाई चाहिँ यो सूचना प्रवाह गर्नु जरुरी छ र गरिदिनु होला। र हामीले यहाँ नेपालमा बसेर चाहिँ जो गर्न सक्छौँ त्यो काम हामी गर्छौँ।
हवस्, हजुरलाई धेरै धन्यवाद।
हस्, धन्यवाद। र यो जो महत्त्वपूर्ण विषय छ यो विषयलाई चाहिँ तपाईँहरूले व्यापक रूपमा चाहिँ यसलाई चाहिँ मनन गरेर तपाईँहरूले आफै पनि विमर्श गर्नको लागि म विनम्र अनुरोध गर्दछु। हस्, धन्यवाद।
हवस्, धन्यवाद।